अब हाम्रो माताजी चाहिँ यहाँनिर पकाउन थालिसक्नु भएको छ। यहाँनिर हेर्नु होला है। आहा कस्तो दामी देखिएको है। टढेको क्या हो मुवा, पल्टाउनु खै ल्याउनु त, पल्टाम ला टाँस्यो त नि।
छैन
टाँसिन्छ, सुरु सुरुमा त
टाँसिदिनु।
ए हो, ए कस्तो दामी भयो।
टाँसिन्छ, सुरु सुरुमा त टाँसिन्छ हौ,
लु हेर्नु, लु हेर्नु, एउटा त पल्टिरहेछ अलरेडी।
होइन?
मोलमाल पारी ओरी। अनि यो त कम हुने हो त हौ, कति खानु हौ यति त।
लु कि अनि अब
अनि अब ऊ पनि बनाउनु पर्दैन गिलो।
पर्दैन नि।
Hello friends, welcome back to our YouTube channel होइन। अब सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। अनि आज चाहिँ म किचनबाट भ्लग स्टार्ट गर्दैछु, किनभने अब मैले ड्राइभिङको भ्लग 2 दिन भयो होइन बनाएकै छुइनँ। अब जहिले ड्राइभिङ जहाँ आइज जहाँ आइज एउटै हुन्छ नि त सबैजनालाई भ्लग, त्यही भएर मैले ड्राइभिङको भ्लग बनाइनँ। मैले चाहिँ अब अहिले घरबाट स्टार्ट गर्दैछु। अघि नै आएँ ओरी। अनि मेरो अर्को टेक्निकल च्यानलमा पनि मैले आजदेखि भिडियो स्टार्ट गरेको छु। आज आउँछ भिडियो, सबैजनाले हेरिदिनु होला होइन, माया गरिदिनु होला। अब त्यसमा पनि मैले भिडियो 4 महिना भएको थियो त ग्याप गरेको, अब दसैँ तिहारतिर मैले हालिनँ त्यसमा भिडियो, ग्याप भएको थियो। अब आजदेखि हाल्न थालेको छु। अनि त्यही भएर सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि आज चाहिँ अब जाडो पनि अझ एकदम चिसो भइरहेछ कि, अनि म चाहिँ यहाँ चिया पकाउँदैछु होइन। अनि आज चाहिँ हाम्रो प्लानिङ के छ भने अब चिया र बिस्कुट खाने, त्यसपछि यहाँ प्याज कोपी ल्याएको छु पकौडी बनाउने, पकौडी प्याजी।
अनि हामी पकौडी।
हाम्रो आयुषलाई चाहिँ हिजोदेखि अस्तिदेखि प्याजी पकाउनु प्याजी पकाउनु मैले हिजो ल्याइदिएको थिएँ, ल्याएकोले उसलाई खाएकोले पुगेन। अनि लास्टमा पकाउनु पकाउनु भन्नु थाल्यो। अनि त्यही भएर म
माइक।
रुबीले माइक लाएर गीत गाउन आँट्यो कि क्या हो रुबी?
यसो थोत्रे आवाज छ नि, यसो गला बसाउनु पर्यो भनेको नि।
ए त्यसो चाहिँ हो, त्यही हो साथीहरू।
यसमा झन् निस्किन्छ आवाज।
अब यहाँनिर हाम्रो प्याज काट्नलाई अब रेडी, रुबी मायाले काट्नुहुन्छ। म चाहिँ चिया पकाएर चिया खाएर बारीमा जान्छु साथीहरू। हाम्रो बारीमा यति धेरै बेथु फलेछ कि बिहान मुवाले के भन्नुहुन्थ्यो, कान्छी त्यो बेथु सबै टिपेर बोरामा हालेर बेच्न जाउँ भन्दै हुनुहुन्थ्यो। बेथु पनि कसरी केजी त थाहा छ मुवा? 60 40 रुपियाँ पावा कि कसरी पो छ त?
म 30 रुपियाँ किलो दिन्थेँ, म 30 रुपियाँ किलो दिन्थेँ।
हजुर होइन, 30 रुपियाँ कि 40 रुपियाँ पावा हो कि
त्यही त, म 30 रुपियाँ किलै दिन्थेँ।
किलो? अनि त्यो त घाटा भइहाल्यो नि त्यसो गर्दा त।
त्यो न रो गरेको न मेहनत छ न केही छ त, 30 रुपियाँ दिँदा पनि के हुन्छ र?
सो गाइस, मलाई चाहिँ हिजोदेखि पकौडी खान मन लागेको थियो, त्यही भएर हामी चाहिँ पकौडा आलु चपहरू बनाउन आँट्या। आलु चप नि बनाउन आउँछ?
नाइ आलु चप नबनाउने आज प्याजी
होइन, एक दुईवटा बनाइन आलु चप बनाउनु।
क्या आलु चप, आलु उसिन्नुपर्छ, चप हुँदैन, ढिलो हुन्छ।
ए
आज प्याजी, अब नेक्स्ट टाइम आलु चप।
ए ल, अलिक कुरुम कुरुम बनाउनु है।
आलु पकौडा बनाएर, उतो परोठा बनाएर खानुपर्छ।
यहाँ प्याज गर्दै हुन्छ रुबी काट्नु होइन।
परोठा आउँछ?
आउँछ आउँछ, म सब।
अनि अलिकति बन्दाकोपी
भाइ के खाने आज?
आयो
हजुर, एकछिनमा भाइको इन्टरभ्यू लिँदैछु।
क्या भाइको लिनु?
भाइ आज के पकाएर खाने अरे? पकौडी। ए पकौडी बनाएर खाने? आज पकौडी बनाएर खाने। अनि उ यहाँ आएको पनि बाल्न आँटेको पकौडी बनाउन।
जाडो भएर ज्याकेट लाएर बसेको
अनि भाइले चाहिँ आफ्नो ज्याकेट लाएर बसेको छ यहाँ। भाइले जाडो भएर यहाँ ज्याकेट लाएर बसेको छ। अनि भाइको ज्याकेट चाहिँ भाङ्गो भएछ। अनि भाइ चाहिँ यहाँ सुत्छ। अनि हामी चाहिँ यहाँ प्याज स्याज काट्दैछौँ। म यहाँ प्याज छिल्दै होइन, ऊ गर्दै
छिल्दैछु, छिल्दै गरेको हो।
तात्दै।
त्यही त तास्दै हुन्छ। अनि दिदी काट्दै, मामु तिया बनाउँदै हुन्छ।
काटेको छिलेको एउटै हो। यो यहाँ काट्छ, म छिल्छु।
मामु चिया पकाउँदैछु, पहिले चिया र बिस्कुट खाऊँ, भोक लागेको धेरै होइन, किनकि पकौडे पकाउनु एकछिन टाइम लाग्छ। अब आगो बाल्दा गर्दा अब म पनि साग टिप्न जान्छु बारीमा।
पछाडि आउनु
म साथीहरूलाई देखाउँछु हाम्रो बारीमा कति साग छ भनेर।
अनि यहाँ हाम्रो
होइन आज त आयुषले नि भ्लग बनाउने त मलाई दिँदैन त, के हो यस्तो
मौसम मौसम है हमारा।
जाडो छ।
अनि उ यहाँ चाहिँ मामु के टिप्न जानुहुन्छ अरे? बेचु भनेको चाहिँ हो।
बेथुको साग ढाड साड दुख्यो ओरो भने ठिक हुन्छ त्यसले। हेर्नु साथीहरू, मेरो छोरो पनि भ्लग बनाउनु सिपालु भएको छ मोबाइल बोकेर।
मेरो ढाड धेरै दुखेको छ, पातो यो
अब आज बेथुको साग खाएपछि चट्टै हुन्छ भोलि मुवालाई फुर्ती। अनि मुवा फेरि कुस्ती खेल्न आउनुहुन्छ फुर्ती भएर।
बेसन त रोटी बनाउनु नि युज हुँदैन, बेसन त रोटी बनाउनु नि युज हुँदैन।
ऊ हुन्छ के रोटी, ऊ लड्डु हुन्छ, लड्डु।
बेसनको रोटी,
त्यही त
बेसनको लड्डु चाहिँ हुन्छ नि, रोटी हुँदैन।
लड्डु बनाउनु होला एक दिन।
यहाँ साथीहरू मैले कस्तो मिठो बिस्कुट ल्याएको छु। हाम्रो मुवा यो मन पराउनु न, त्यही भएर मुवाले यो खानुहुन्छ भनेर मैले यो ल्याएँ।
तँलाई मैले चिया मैले यो भनेको
अनि यो भयो हो, अहिले चियासँग खाने हो।
त म दिन्न
यो सबै बनाउने हो मुवा प्याज
अनि
होइन,
हो, चाहिन्छ होला हौ यति त, खाँदै गएपछि त फेरि टन्नै खाइन्छ नि।
कति पो हुन्छ?
टन्नै नि।
खाइन्छ नि, भरे भात चाहिँ खाँदैनौ।
भात बरु कम पकाउने नि, के भयो र, भात थोरै थोरै पकाउने
त्यही त, कहिले काहीँ भात नखाँदा पनि हुन्छ हौ।
म प्याजसँग
होइन, भात त अलिकति पकाउनै पर्छ कि बुवालाई।
होइन, अलिक कमै हाल न, उयो बन्दाकोपी अलिकति हाल्नु।
अलिकति बन्दाकोपी मिसाउनु पर्दो रहेछ क्या रुबी, अनि मिठो हुँदो रहेछ प्याजको मात्रै भन्दा।
होइन, म त माथिबाट बन्दा हालेर खान्छु।
माथिबाट बन्दाकोपी हाल्दा नि हुन्छ।
बन्दाकोपी प्याजको दुईवटा मिक्सर बनाउनु।
मेरो छोरोलाई कालो लुगाले कति राम्रो देखिन्छ हौ, गोरे मान्छेलाई कालोले सुहाउँछ। ल साथीहरू, अब म यहाँ सबै थोक रेडी गरिसकेपछि अब चिया खाएर म साग टिप्न जान्छु। अनि यहाँ तपाईँहरूलाई देखाउँछु यो पकाएको ओरेको सबै।
भयो, काट्नु थोरै हुन्छ। कपडा
अब मेरो बुढो चाहिँ उहाँ भिडियो एडिट गर्दै हुन्छ, कुन भिडियो भने टेक्निकल च्यानलमा अपलोड गर्ने भिडियो हो।
हेर्नु होला नि, चिनेन होला।
सबैजनाले त्यहाँ गएर युट्युब सम्बन्धी जानकारी, अब नयाँ नयाँ जो जो युट्युब भर्खर स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भिडियो छ त्यहाँनिर। इम्पोर्टेन्ट युट्युब सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले उता गएर हेर्न सक्नुहुनेछ। अब त्यति भन्दै भन्दै यहाँ चिया पनि उम्लिसक्यो साथीहरू। यो जाडोमा फेरि दुध चिया खानुको मजै भिन्दै छ हौ।
आज त कस्तो चिसो आएको हौ।
कस्तो जाडो छ नि, सरर बिहान पनि हुस्से लागेर हावा आएर भइरहेको थियो, अहिले पनि एकदम चिसो चिसो आइरहेको छ। अब पनि दालहरू बसाउँदै गर्नु पर्यो। रुबी, तपाईँलाई मुवाले के गर्नुहुन्छ अरे खालि?
ए मुवाले त काम गरेको देख्नु हुँदैन कस्तो के।
के गर्नुहुन्छ?
उहाँ हेर्नु न अहिले पनि हेरिराख्दैछ कसरी।
कसरी हेर्नुभयो? कति माया लाग्दो गरेर हेर्दै हुन्छ। तपाईँ मुवालाई हेप्ने खालि?
ए
तपाईँ मुवालाई खालि हेप्ने?
हेपेको होइन मैले, मुवाले मलाई हेप्नुहुन्छ।
के हो पारा तपाईँको? होइन मुवा, तपाईँलाई हेप्नुहुन्छ नि रुबीले खालि?
हेप्ने हो दिदी।
अन्त
आज किन बोल्नु भएन क्यामेरा अगाडि भएर हो।
म एउटा बिस्कुट खान्छु।
रमाइलो छ साथीहरू, यहाँ रुबीले काट्दै हुनुहुन्छ।
मामु मामु ल दिनु, म काट्छु।
काट्नु रुबी, कराक कराक। अँ नानी नगर, अहिले हात काट।
अहिले हात काट्नेलाई
कस्तो हो, मैले काटेको त
यहाँ हेर्नु है, हाम्रो प्याजहरू रेडी भयो।
अहिले एउटा दाना सिङ्गै दिने काटेर बसिरह।
अस्ति स्काउटमा जाँदा
बिस्तारै सिक्नुपर्छ नानी, स्काउटमा सिक्छौ बिस्तारै, अनि सब्जी पकाउन ओर्न।
मैले काटेको साँच्ची। दिनु त दिदी, म ट्राई नै।
अँ नगर नानी, अहिले नअल्मल्याउ, लास्टमा काट्नु अहिले भनेको नमान्दा त कुट्छु पो।
आयुष म दिँदिनँ भाइ। अहिले केही भएपछि दाइले मलाई गाली गर्नुहुन्छ, त केटा केटी हो, उसले माग्यो भने तिमी दिनुपर्छ भन्नुहुन्छ। म त म दिन्न, सरी।
अनि
नगर न सर, नगर नगर, अहिले लास्टमा काट्नु कि लास्टमा लास्टमा।
काट्नु न एउटा दिने तँलाई काट्नु, काटेर बसिरह।
ल यहाँ अब यहाँ रेडी भइसकेपछि अनि पकाउने हो।
छिटो काट।
आज आगामा पकाउने
हेर्नु न कस्तो हेर्नुहुन्छ हौ मलाई उहाँले न, काट्दैछु छिटो काट छिटो काट भन्नुहुन्छ।
के गर्नुभयो?
अलिक ढिलो काट्नुहुन्छ।
अहिले हात काटेपछि
त्यही त अनि हो, रुबीलाई धेरै नहेप्नु नि हौ सबैजना भएर।
तँलाई हात काट भनेको हो र, तँलाई प्याज पो काट भनेको र, तँलाई हात काट भनेको हो।
हेर मुवाले र आयुषले भएर रुबीलाई हेप्नु भएको के साह्रो मेरी मायालाई।
मलाई भाउजूले मात्रै हेर्नु हुँदैन, मुवाले हेर्नु।
अब झन् त्यो माथि लगी झन्
झन् आँखा पोल्ने भयो।
आउँछ आउँछ झन् त।
ए मेरो भिडियो हेर्नुभयो नि, के भन्छ भिक्स लगाइ लगाइ सन्चो लगाइ लगाइ हुने
ए ल हेर्नु है साथीहरू, अब चिया हाल्नु पऱ्यो कपमा।
रुने तरिका
ए यहाँनिर हेर्नु, अब मुवाले चाहिँ यसरी मोल्दै हुन्छ। भाँडो सानो भयो हौ मुवा, होइन?
साह्रो भएको छैन हौ।
मलाई सानो भयो जस्तो लाग्यो,
त्यो अझ मजाले भएको छैन, छैन हौ।
भाँडो अलिक सानो भयो कि जस्तो लाग्यो।
पर्दैन हौ।
अहिले निस्दा गरेको
हो, ऊ त्यो अर्को ठुलोमा चाहिँ मजाले मोलिन्थ्यो होला। ल अब यहाँ मुवाले मोल्दै हुनुहुन्छ। अब मोल्दा ओर्दा म पनि साग टिपेर आइपुग्ने रहेछु। नुन हालेको?
नुन हालिसकेँ,
नुन हाल्नुभयो अनि?
बेथुक त कमै हुन्छ होला हौ केटी।
हजुर?
यो हालिदिनुपर्छ।
अहिले अलिक होस् कि पानी आओस् कि।
अँ नुन हालेपछि पानी निक्लिन्छ त।
तेरो त त्यत्रो बेसार होइन,
थोरै हाल्नु बेसार, अनि ऊ हाल्नु न धनियाँ।
सर सर छर
भयो भयो,
धनियाँ अलिअलि टिपेर राख त, बिहान बुवालाई पनि चाहिन्छ यसो सब नास्ता लाँदाखेरि पकाउनु।
धनियाँ टिप्नु कि रुबी? अनि धनियाँ पनि काटेर त्यहाँ हाल्नु ल, मिक्स गर्नु ल। म साग टिपेर आउँछु
हस् हुन्छ।
ल।
अब अलिअलि
गर्ने होइन, काम पनि गर्ने हो।
ए नि ल
म हिँडेको साथीहरू बारीमा, म मोबाइल रुबु आइसलाई पठाइदिन्छु।
मलाई त
म साग टिप्छु, साग टिप्छु साथीहरू होइन। साग चाहिँ अब हाम्रो रायो साग त यहाँ छँदैछ, अब धनियाँ चाहिँ उता छ,
म धनियाँ काट्न गएको, धनियाँ तिमी नदिख धनियाँ।
त्यही पनि कैँचीले, त्यही पनि कैँचीले।
त्यो उस्तो हुन्छ कि छिट्टै आउँछ कि धनियाँ। त्यो टमाटर हेर कहिले पाक्छ।
अँ ल जानु जानु। म चाहिँ बेथुको साग टिप्न हिँडेको साथीहरू। बेथुको साग हाम्रो आलुबारी यहाँनिर हेर्नु होला, यो आलुबारी भइहाल्यो, यो रायोको सागबारी। बेथु आमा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 , बेथु त के हो अनि?
कहाँ बेच्नु छ?
यहाँ हेर्नु न, आमामामामामा के हो यो?
धेरै छ।
राम बेथु त।
ए यो आलु बारीमा बेच्नु
लु हेर्नु त साथीहरू, बेथु यस्तो धेरै उम्रिन्छ भनेर कसले सोचेको थियो होला। लु हेर्नु यहाँ, लु हेर्नु, सब बेथु नै बेथु छ। आमामामामा, लु बेथु बारी म पसेकै थिइनँ यहाँ।
कसलाई कसलाई बेच्नु चाहियो भन्नु है, यहाँ सम्पर्क गर्नु नम्बर छ भाउजूको।
मेरो नम्बरमा सम्पर्क गर्नु साथीहरू। बेथुको साग हेर्नु यहाँ यी।
कति धेरै फलेको।
आमामामा, लु हेर्नु त, सबै एरिया सबै छ बेथु यी।
यता चाहिँ आलु हो, मुला हो, यी यहाँ आलुमा पनि छ, मुलामा पनि छ, सबैतिर बेथु नै बेथु, बेथु नै बेथु।
आलुमा पनि त बेथु छ हेर्नु न,
त्यही त मुवाले बोरामा हालेर लैजाउँ कान्छी बेच्न भन्नुभएको त त्यसै होइन रहेछ। म त अलिअलि मात्रै छ होला भनेको त, ए टन्नै रहेछ। यसरी चुडुक चुडुक चुड्यो भने छिटै हुने रहेछ।
छिट्टै हुन्छ। धेरै बेर लाग्यो। म गएको है भाइ।
ल म एकैछिनमा अब यो साग चुडेर म आइहालेँ साथीहरू। अब यो मुवाले त्यहाँ मुसुन्जेलमा म यता सक्ने रहेछु। अनि उता पनि त भ्लग बनाउनु पऱ्यो नि त होइन, पकौडी सकौडी पकाएको यसो उसो होइन। अब त्यही हो साथीहरू, अब सबैजनाले घरकै भिडियो मन पराउनुहुन्छ, त्यही भएर म प्रायः अब बाहिरको भन्दा घरकै बनाउँछु। अब अहिले त ड्राइभिङ पनि सिक्दैछु, धेरैजना खुसी पनि हुनुभएको छ मैले ड्राइभिङ सिकेको देखेर, एकदम मन पनि पराइदिनु भएको छ, माया पनि गरिदिनु भएको छ होइन। अब सिक्नु प्रगति गर्नु भनेर धेरैले कमेन्ट पनि गर्नुभएको छ। सो त्यही हो साथीहरू, अब म यो साग टिप्छु अनि जान्छु होइन। यहाँनिर हेर्नु, यसरी चुड्दै चुड्दै गरेँ मैले, ऊ चाहिँ गरिनँ, उखालिनँ। तपाईँहरूलाई चाहिन्छ मनपर्छ भने चाहिँ आउनु है हाम्रो घरमा बेथुको साग दिन। कति धेरै छ, कसैलाई मनपर्छ भने कतिजनालाई त एकदम मनपर्छ नि त बेथुको साग। अनि यो तेलमा पकाउनुपर्छ, एकदम मिठो पनि हुन्छ क्या। यहाँ टमाटर पनि उम्रेको रहेछ, एकदम मिठो पनि हुन्छ। तपाईँहरूलाई कसैलाई चाहिएको छ भने चाहिँ आउनु हाम्रो बारीमा। यसरी अर्ग्यानिक हेर्नु न, त्यही पनि एउटा दबाई सबै नहालिकन त्यत्तिकै आफै उम्रेको क्या। यो पोहोर उम्रेको थियो, अनि पोहोर पनि हामीले टिपेर खायौँ ओऱ्यौँ र त्यत्तिकै यो बारीमै भएको बिउहरू हुन्छ नि, त्यही उम्रेको क्या। यो फेरि छरिएर त्यही बिउ झर्छ, त्यही उम्रिन्छ। यसरी हेर्नु त कस्तो दामी छ, कस्तो मिठो हुन्छ नि फेरि यो मजाले तेलमा मजाले भुट्नु भने दामी हुन्छ। सबै छ। अब यो अलिकति कति अहिले चाहिने टिप्छु, हेर्दै गर्नु होला। फेरि यहाँनिर हेर्नु, मैले यति साग टिपेँ, अब आजलाई यति भए पुगिहाल्छ। अब अरू चाहिने भोलि टिपौँला। तर यहाँनिर पनि कस्तो मजाको रहेछ हौ, टिप्नु मन लाग्यो। यहाँ पनि हेर्नु नि, यहीँ यो ठुलो ठुलो के, यो सबै भोलि पर्सि उयो आलु गोड्दाखेरि फाल्नै पर्छ। लोभ लाग्दो रहेछ हौ यस्तो सागहरू नि। हेर्नु न कस्तो राम्रो साग छ, अर्ग्यानिक साग। तोरी पनि थियो कि यहाँ अस्ति, अनि यो बेथु पनि भइहाल्यो। यहाँ छ तोरीको साग चाहिँ, यो सबै झारले पनि छोपेको छ अलिक त। ल साथीहरू, अब यहाँ मुवाले के गर्दै हुन्छ हेरौँ। मुवाले आगो बाल्दै हुँदो रहेछ यहाँनिर होइन। मुवाले त साथी भेट्नु भएछ त, को आएछ यहाँ हाम्रो घरमा केटाकेटीहरू?
हेलो
ए तिमी चाहिँ किन कराएकी नि, दिदीहरू आयो भनेर?
हामीहरूलाई देखेर कराएको नि, जहिले देखिरहेको छ तर पनि कराउँछ।
ए कराउँछ नि यो। ल यहाँ मुवाले आगो बाल्दै हुनुहुन्छ, अब पकाउनुहुन्छ।
के पकाउन आँट्नु भएको हौ?
मोलमाल पारिओरी। अनि यो त कम हुने भयो त हौ, कति खानु हौ यति त?
अनि अब
अनि अब ऊ पनि बनाउनु पर्दैन गिलो?
पर्दैन नि, गिलो त उठ्दै उठ्दैन नि त।
ए हो,
अनि हेर त यहाँ
मतलब त्यो यस्तो चोप्दै हाल्छ नि।
त्यो हाल्ने त आलु चप हो।
ए त्यो चाहिँ आलु चपमा हो, यसमा पर्दैन। ए यत्तिकै यो चाहिँ यसरी अब रोटी जस्तो बनाउने, अनि ठिक्क सानो सानो बनाउनु ल।
यो त यस्तै हो। ऊ त ऊ ठिकैको बनाउने, ऊ त्यो कुन्यो।
कुन्यौ निकाल्ने छान्ने। ए हो र, योभन्दा गिलो हुँदैन पो, यस्तै हो।
योभन्दा गिलो भयो भने त कहाँ अनि।
ए अब यसलाई चाहिँ चोप्नु परेन, आलु चपमा चाहिँ बेसन हुँदैन, त्यही भएर चोप्नुपर्छ।
आलु मात्रै डल्लो पारेका हुन्छन्, चप्प चोप्छन् अनि लाउँछन्।
ए ए ल यहाँ हेर्नु हाम्रो माताले अब आज प्याजी बनाएर खुवाउँदै हुनुहुन्छ।
लो ले त उ त्यो
थाल। अब हाम्रो माताजी चाहिँ यहाँनिर पकाउन थालिसक्नु भएको छ, यहाँनिर हेर्नु होला है। आहाहा कस्तो दामी देखिएको है। टढेकै क्या हो मुवा, पल्टाउनु खै ल्याउनु त, पल्टाउँ ला, टाँस्यो त नि।
छैन
टाँसिन्छ, सुरु सुरुमा त
टाँसिदिनु।
ए हो, ए कस्तो दामी भयो।
टाँसिन्छ, सुरु सुरुमा त टाँसिन्छ हौ।
लु हेर्नु, लु हेर्नु, एउटा त पल्टिरहेछ अलरेडी।
होइन त्यो ऊ भएको ए
त्यो पल्टेको थियो क्या,
अँ त्यो पल्टेकै थियो।
हो।
अँ भयो त, त्यो होइन, त्यसलाई पल्टाउनु, त्यसलाई पल्टाउनु।
त्यो पल्टेको छोड्नु, यो पल्टेको थियो क्या, यो पल्टेको थियो।
त्यो पल्टेको छैन। अँ हो, कस्तो दामी भयो है। अब मिठो हुन्छ होला हौ रुबी।
खै 10 रुपियाँ पकौडी भन्दा हुन्छ एउटा पिसको।
यताबाट हाम्रो मुवा र मेरो यहाँ भिडियो खिच्नु त, फोटो खिच्नु त नानी त, यताबाट भिडियोमा।
ओहो
हो टक्क यताबाट खिच्नु दुईजनालाई टक्क।
स्टप भएको थियो, अब भयो, थिचेको थियो।
हो हेर्नु साथीहरू, यहाँनिर हामी चाहिँ सासु बुहारी आलु चप, ए सासु बुहारी प्याजी बेच्दैछौँ है। नचला तिमीहरू, को कोलाई खानु मन लागेको छ यसो आउनु होला हाम्रो घरमा।
होइन तपाईँ यति गोरे हुनुहुन्छ र?
लु यहाँ हेर्नु त कस्तो दामी देखियो।
भित्र पाकेको थिएन होला त्यो।
पाक्यो होला अब हेर्नु त।
एउटा एउटा चढाइदिनु है।
अहिले अहिले चढाउने झिक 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 डढो। अलि एकछिन तरिन दे न।
डर हौ। आगो तान्नु न, आगो आगो तानिदिनु।
अँ, आगो अलिक सानो लाउनु पर्ने रहेछ है।
अँ, बिस्तारै बिस्तारै बढाउनु पर्छ।
आगो अलिक ठुलो भयो जस्तो लाग्यो।
आज हाम्रो चार्ली कति ह्यान्डसम देखेको छ। ओहो।
अँ नानी, हल्ला नगर।
ल।
मिल्दैन।
होइन, खेल कि तर नचलिकन खेल है। अहिले भनिदिएको छु, अहिले आगोमा परिन्छ, तेल उछिटिएर लाग्छ, चल्नु हुँदैन।
युट्युबमा चल्नु बोल्न मिल्दैन।
कति कति ज्ञानी छ हौ नानी है।
केटाकेटीहरू मलाई जिस्काउँदैन साथीहरू यहाँनिर।
मजाको
ला डल्लो पऱ्यो त।
यहाँ भिडियो बनाउँदै हुन्छ, म बोल्नु मिल्दैन भन्छ बहिनी।
ज्ञानी छ हौ हाम्रो नाति नि।
कुरा बुझ्छे। भ्लग बनाएको बेला बोल्नु हुँदैन नि त नि बहिनी, डिस्टर्ब गर्नु हुँदैन नि त।
ल।
खाउँ खाउँ लाग्यो, मुख चिलाइसक्यो।
छैन, खाउँ खाउँ लागेको छैन। अह, चिलाएन।
के चिलायो त नि?
10 रुपियाँ गोटा दिँदो छ, कसको चिलाउँछ र मुख उहाँ?
10 रुपियाँ गोटा।
अनि
आउनुहोस् आउनुहोस् साथीहरू, 10 रुपियाँ गोटा मात्र, 10 रुपियाँ गोटा। सासूमाको प्याजी 10 रुपियाँ गोटा,
मुवा।
मुमाले बनाएको प्याजी 10 रुपियाँ गोटा, 10 रुपियाँ गोटा,
अनि यहाँ 500 रुपियाँको त यो तेल प्याज यो ऊ सबै थोक गर्दा त झन् 400-500 पुगेको छ।
प्याजी भन्दा मिठो त आलु पकौडै हुन्छ।
अनि 5 रुपियाँ गोटा त मलाई त फाप्ने रहेछ, फाइदै हुने रहेन त।
10 रुपियाँ गोटा, 10 रुपियाँ गोटा।
अङ्कल 5 रुपियाँ बेचेकै हुन्छ एउटा
ल साथीहरू, अब हेर्दै गर्नु होला, यहाँ पकाउँदै हुनुहुन्छ है।
आज लाग्दैन चोरेर खाना उहाँ हेर, के साह्रो चोरेको हौ? ए चोर भाइ, यहाँ हेर न, चोर्नु भएको। आमामामामा, आयुष।
पकाउनु एकछिन, चढाउनु भयो खाना आगो।
अँ, चढाइराख्दा हुन्छ।
आइया हो, आगो भित्र फाप्नु त मामु होला।
हाम्रो घरमा यस्तै हो, केही चिज नयाँ चिज पाक्यो भने सुरुमा देउता पितृ सबैलाई चढाउनुपर्छ, अनि त्यस पछाडि खान्छौँ हामीहरू।
ल खाने पकाउनु दिन्छु अहिले।
त्यो त गर्नु नै पर्छ त, नगरिकन चाहिँ को खान्छ?
ऊ हाम्रो आयुष के गरेको के गरेको त्यो भिडियो बनिरहेको छ है।
तर धेरै चाहिँ मासुमा गर्छु।
मिठो
मिठो छ खै, मलाई पनि दिन्न।
मराइदिन्छु नि, तल मराइदिन्छु। धेरै दिनु हौ।
ओहो, अब्बो मिठो
गरमा गरम खाँदै हुनुहुन्छ है।
आगो अलिक ठुलो भयो क्या हो।
हो, तातो न तातो भर्खरै पाकेको खाँदै हुनुहुन्छ। मुख जलो होला।
ल आधी आधी दिएको अनि भिडियो अफ गरेर
सही भने।
भयो के भयो, नचोर्नु।
ल म चोरेको नि बहिनी।
लाज लाग्दैन चोर्दा? भाउजू, तपाईँहरू म झगडा गरौँ न हौ।
के झगडा गर्ने?
सबैले भन्छन् तपाईँको को हो को भनेर, आउनु झगडा गरौँ, अनि त्यस पछाडि भनिदिनु।
मैले अस्ति भनेको छिमेकीको छोरी हो भनेर।
म छिमेकीको छोरी हो, जसले पनि सोद्धाखेरि अब उहाँले छिमेकीको छोरी टाइटल राखिदिनु पर्छ।
यहाँ हेर्नु है, यहाँ हेर्नु, नकुलको झगडा गर्दैछन्।
होइन, नहाल्नु म आगो, ठिक्क छ यतिको। ल साथीहरू, अब यता खाना पनि पाक्दैछ। यहाँ हाम्रो चार्ली हेर्नु न, गर्मी भएर यहाँ चिसामा सुतेको। चारो उहाँ नाना ओछ्याएको छ कि छैन तिम्रो? उहाँ सुत्ने नसुत्ने, उठ्ने कि नउठ्ने भनेपछि उहाँ जाऊ, उहाँ लुगा ओछ्याएको ठाउँमा टेर्दैन हेर्नु, उल्टा हप्काउँछ हौ मलाई। के भयो अरे मुवा तपाईँलाई?
आगो बन्दै भएन भनेको बन्दा भएन अरे भन्छ।
आगो बन्द भएन। यहाँ हेर्नु हाम्रो प्याजी, ओ दामी बनाउनु भएको छ। नटल कस्तो छोरो। ल हेर्नुहोस् त साथीहरू, मुवाले कस्तो दामी बनाउनु भयो। जे हुनुहुन्छ हाम्रो मुवा सिपालु हुनुहुन्छ हौ।
आगो भएन, आगो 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 भएन केटी, आगो।
आगो बल्दैछ हौ मुवा, आगोको टेन्सन नलिनु न।
आगो भएन रे।
आगो बल्दैछ यहाँ।
त्यो पछाडि दाउरासम्म हाल न।
दाउरा धेरै नहाल्नु न अहिले, फेरि यत्रो हुरुरु बल्छ।
कहाँ डढ्दैन। ए बलोस् न अलिअलि त। अनि ऊ सोतेछ, फुपाएर फुक्न।
हुरुर बलेर छिटो छिटो पाक्छ मात्रै। यस्तो गरेर फुक्नुपर्छ।
सोतेछ भन्छु। माथिदेखि
हेर्नुहोस् साथीहरू, यसरी हामी चाहिँ यहाँ घरमा पकौडा पकाउँदै खाँदै। चाख्नुभयो मुवा?
अहिले अहिले चाखौँला न अहिले।
हो, सेतो छ अझै, एकछिन एकछिन छोडिदिनु।
होइन, सेतो छ, पकाउनु पर्छ यो के। अरूले अब त्यो रङ लगाएका हुन्छन्, रातोमा रातो हुन्छ होइन, हाम्रो रङ छैन नि त।
अँ, रङ छैन तर पनि राम्रो भएको छ है।
कस्तो राम्रो भएको छ, रङ हालेर पकाउँछ नि त।
पाकेर कस्तो राम्रो रातो कलर भएको छ है।
अनि
ए रातो राम्रो लाग्दैन, यस्तै ठिक हुन्छ।
रातो त रङ हालेको हुन्छ नि त। अनि उनीहरूले त
कस्तो दामी भएको छ हेर्नु न, ए कुरुम कुरुम हुने।
फेरि उनीहरूले पकाएकोमा तेल कति हुन्छ, तेल ल्यास ल्यास।
यसमा तेल पनि छैन, कस्तो दामी भएको छ।
यसमा ओभानो छ क्या।
हाम्रो आयुष चाहिँ यहाँ लाइट देखाउँदैछ बसेर।
ऊ मैले भने त्यो बन्दा मात्रै रहेछ, त्यो बन्दामा आइदिनु न।
हाम्रो रुबी माया आउनुभयो बुबु लिएर, बुबु लिएर आउनुभयो, दुधु ल्याइदिनु भयो, लाखिदिनु भित्र लगेर।
दुधु ल्याइदिनु भयो अरे मुवा रुबीले।
राख राख, लगेर राख न, राख राख। गाली गर्नै पर्छ, गाली खानै पर्छ।
हो नि त नि, त्यही त नि।
आम्मामा, अहिले आएको उभिएको एकछिन हुँदै छैन, कसम कराउन थाल्नुभयो।
आमा, अनि उभिनु हो त अनि किन उभिनु?
उभिएको 1 घन्टा भइसक्यो।
के झगडा पर्दैछ अब आमा छोरीको, आमा छोरीको झगडा पर्दैछ यहाँ।
रात परेपछि किन उभिनु? फटाफटी पो गर्ने त काम त, अनि किन उभिनु?
म पनि बसिरहेको छु, म पनि बसिरहेको छु, म पनि बसिरहेको छु।
अर्कोले लाइट बालेर सक्न आँट्यो। अहिले अहिले चाहिएको बेला बाल न छोरा भनेको।
नबाल न नानी, नबाल न। ल है साथीहरू, यहाँ अब पाक्दैछ आगोमा होइन।
ऊ त ठुलो दाउरा हाल न नानी, यो दाउरा हाल, यो ठेल।
कुरै बुझ्न सक्दिनँ कि मुवा मसँग किन रिसाउनु छ।
म रिसाएको छुइनँ।
यो काम से,
के अरे आयुष?
यो काम से,
क्या हो यो कामसे भनेको?
खै आयुष फेरि कुन भाषा हो?
तुम्हारा काम से,
यता देखा त,
काम
यसलाई डढाउनु भन्दा पनि यसरी खरी जान्छ के डढाउनु?
बडा मोटा क्या बोल
यो के हुन्छ? प्याज अनि बन्दा अनि खोर्सानी, नुन, बेसन, त्यति त छ नि, यहाँ
आयुषको खुट्टा देखिरहेको
फिर उठा
केही त छैन।
यस्तो भयो मोबाइल यहाँनिर।
मसला ससला हालेको त मन पर्दैन।
ल पाक्दैछ यहाँ, हेर्नु
यतिको ठिक्क हुन्छ, मसला के हाल्नु?
दामी छ।
सादा खाने, सादा सादा। नानी जा
राजा खाँदैछौ?
ल,
कस्तो छ? ल हेर्नुहोस्, बोक्नु त, बोक्नु त, मुवा बोक्नु न, थालै बोक्नु।
खै चाख्नु बोक्नु।
हो ल ल, मुवाले बनाउनु भयो पकौडी। पकौडी भन्दा पनि प्याजी, कस्तो दामी प्याजी भएको छ।
प्याजी हो पकौडा, चाख्नु नै अब।
तपाईँलाई के थाहा र साथीहरू?
ल
ल चाख्नु,
जा पखा।
तातो छ। अब त अगायो होला आयुषको रहरले पकाउनु कि पकाउनु, पकाउनु कि पकाउनु भनेर साथीहरू यति दिक्क लाग्यो नि आयुषले।
अँ
हिजो मैले ल्याइदिएको थिएँ उताबाट आउँदा, त्यो ल्याएकोले उसलाई चित्त बुझेन। आज दसैँ भयो भने पकाउनु कि पकाउनु भन,
हेर्नु बाफ
त्यति नजिकै बाफ आउँदैन, अलिक पर जानुपर्छ। ओ अब चाहिँ आयो। आ आ आ आ आ जानु
भयो।
हामी हेरेको हेरे, हामी हेरेको हेरे,
खानै पकाएको खाने।
आउनु रुपी पकाउँनु म।
हामी हेरेको हेरे, हामी हेरेको ठिकै छ।
खा मेरो यहाँ कराई बसाउनु पर्यो, सब्जी पकाउनु ढिलो भइसक्यो।
काटे खायो होइन।
मेरो साथीहरू, म चाहिँ यहाँ सब्जी पकाउनु सबै रेडी गरिसकेँ। सब्जी पकाउँछु म, भात बसाउनलाई रेडी गरेको छु कुकरमा। अब पकौडी खाँदा खाँदै अघि हेर्दा जस्तो छ, भात चाहिँ कम कम पकाउनु पर्यो है म। ल यहाँ चाहिँ अब आइसक्नु भयो मेरो बुढो।
म त खाएरै अगाउनु भयो क्या।
मुवाले खानुभयो होला नि अघि, आइस पनि अगायो अरे नि त।
हत्तेरिका है
अगाएको खायो, एक दुईवटा भइगयो नि त।
खानु न अनि यहाँ दिन्छु सबैजनालाई।
भात खाने अब
खैले खै अचार चाहिँ के छ?
अचार अहिले बनाएकै छुइनँ नि यहाँ।
ए अचारै नबनाइकन खानुपर्ने यतिकै?
अनि ऊ प्याज
खायो न, त्यतिकै खायो।
खै एउटा म उयो दिनु,
बन्दाकोपी छ त
के हो त्यो प्लास्टिकको खोर्सानी के दिनु अरे?
खै खोर्सानी होला काँटेवाला उयो काँटा दिन्न।
पछाडि फर्किनु न, त्यहाँ छ। रुबी लिनु।
आइया, टाउको दुखेर।
ल यो चाहिँ रुबी मायालाई खानु। मुवालाई यसमै हालिदिउँ
अँ म खान्न।
धरेन यति मिठो, यत्तिको मिठो बनाउने हो भने त यहाँ बाहिर यसो पुलमा बेलुका बेलुका।
किन? त्यही त जाडोमा त मुवाले यसो बेचे हुन्थ्यो नि पुलमा बसेर।
अँ
ए प्याजी बेच्नु है म बसेर।
अनि कति बिक्थ्यो होला त्यो बाटो हिँड्ने मान्छेहरूले, कति खानुहुन्थ्यो होला
लु म लगानी म गरिदिन्छु
लु खा त।
है।
प्याजी? हो चुलो छँदैछ,
ए रुबी पनि काम छैन बेलुका दुईजना बस्नु त।
अब यो बेलुका काम छैन, म आउँदाखेरि भनिदिनु त के काम गर्छु।
चुलो छँदैछ यहाँ कलबटमा बस्ने
आहा मिठो रहेछ। अँ
अब भकाएर प्याजी,
अनि आमा छोरी भएर प्याजी बेच्ने। म भक्कको भाँडा ल्याइदिन्छु,
अँ
भकाएर प्याजी बेचौँ होला हौ रुबी। अब के तर म नै छु बेगारिसके, पैसा छैन हामीसँग।
साँच्चै भनेको
म त छु भाइ, मेरो काम चल्दैछ अर्कोतिर।
मै रहेछु काम बेगर कि मै चाहिँ पकाएर बस्नु।
त्यो बिहान बेलुका 24 घन्टा क्यान्डी क्रस खेलेर त काम छैन।
लिनु खाँदा एउटा
मै यो ठिक छ, म भिडियो बनाइहाल्छु,
त्यो घुम्ती भने खाली गरिदिनु।
मिठो पनि छ,
पिठो पनि छ होइन?
हेलो हेलो अपुन्नी।
साँच्चै भनेको
पिठो छ कि मिठो छ?
मिठो छ, एकदम दामी छ नि। ल यहाँ यसो आफ्नो कुरा राखिदिनु।
होइन, दामी रहेछ साथीहरू
कसले पकाएको? मुवाले पकाएको छ।
होइन। अब साथीहरू तपाईँहरू आउनु भने लक्क कुखुरा होइन, हामी मुवा प्याजी बनाएर खुवाउँछौँ।
कस्तो छ रुबी भन्नु त? रुबी कस्तो छ भनिदिनु न।
मिठो छ।
मिठो छ होइन रुबी?
मिठो छ भन्दैछु त, मलाई 10 रुपियाँ गोटा भन्दा पनि थियो, राम्रै ऊ भन्नुभएको त।
हो त, 10 रुपियाँ गोटा ठिकै हो त प्राइस होइन?
होइन उसमा
दसको चारवटा प्याजी बेच्नु
होइन, 10 रुपियाँ गोटा
चप्पलमा
होइन, मिठो चाहिँ मिठै छ
ठिकै हो त।
खै हौ मलाई।
तिमीलाई अघि खायो भनेको होइन?
मुवा है। त मैले भने मान्नुहुन्छ भने प्याजी बनाउन खोजौँ, सबैजना बनाऊ होइन, लाउनु भनेर भ्लग बनाउने अनि भ्लग बनाएर अनि प्याजी पसल खोल्ने,
यो
बस्नु।
अन्त अर्काकोमा नजाने, आफ्नै घर अगाडि।
म कहाँ बस्नु?
बाहिर किनेकोमा तेल कति हुन्छ हेर त यहाँ।
म कहाँ बस्नु?
तेलै छैन।
म कहाँ बस्नु?
बस म खान आँटेको।
यसमा त तेल पनि छैन। ए तपाईँलाई हो, म चाहिँ किन त्यहाँ गएछ भन्छु नि।
खोलिदिनु न।
मिठो लाग्यो है।
मिठो लाग्ने हौ।
त्यो मुला मिसाएको थियो।
म खाने आलु ठिकै छ,
ऊ ल्याउनु न हौ, नुन ल्याउनु न हौ।
आलुको पनि बनाएको?
आम्मामा दुईवटा टाँसिया।
आलु नबनाएको आलु प्याजको मात्रै।
ऊ नुन ल्याउनु न, बिरे नुन हौ,
पर्दैन।
म हाल्दिनँ, म तपाईँको छोरालाई खेल्दैन।
बिरे नुन वा।
ल्याउनु ल्याउनु। म अलिकति यो अचार चाहिँ भएन क्या,
अचार अहिले बनाउँछु क्या,
अचार चाहिँ थियो भने अझै दामी हुने।
अचार अहिले बनाउँछु क्या, अनि खानु नि।
दामी यार, साँच्चै होला यार साथीहरू। हेट, हाम्रो मुवासँग यस्तो कला रहेछ यार, अहिले आएर मुवाले कला देखाउनु भयो क्या।
नुन दिन नभनेको
यतिको कला हुने मान्छेले त यार साँच्चै भनेको।
तर एकदम सादा खायो भनेको, मसलाहरू पनि त्यस्तो केही पनि हालेको छैन, अजिना छैन, केही छैन। प्याज, नुन, बेसार, बन्दाकोपी अनि त्यही ऊ माथि होइन बेसन मात्रै, त्यति नै।
त्यति मात्र हो।
अनि खोर्सानी, धनियाँ,
बेसन तेल तेल तेल
है
त्यति नै, केही छैन
के
कुनो खोइ बिरामी त छैन त यहाँ त।
त्यसमा छैन। म बट्टामा चाहिँ म दिन्छु,
लु मुवा, लु साथीहरू, तपाईँहरू पनि कमेन्ट गर्नु यदि मुवाले बनाएको प्याजीहरू खान चाहनुहुन्छ भने है,
आउनु होला।
आउनु होला।
10 रुपियाँ गोटामा।
10 रुपियाँ गोटा महँगो कि सस्तो भयो?
10को चारवटा।
यतिको मिठो त सस्तो नि हो त।
यहाँ बस्नु न माताजी।
म बस्छु नि नानी, भयो मलाई ढिलो भयो, मेरो काम छ।
के काम हो त्यस्तो?
हेर्नु मुवा, खै नुन छर्के छर्के अलिकति।
यो भन्नु चर्को के
होइन चर्को होइन, बिरे नुन भनेको हो मुवा।
अनि म अघि चाहिँ चर्को चर्को थियो कि हौमा,
त्यो मैले प्याज राखेको प्लेट कहाँ गयो?
दामी रहेछ यार।
अघि चाहिँ चर्को चर्को थियो, अहिले त ठिकै भएछ नि।
यहाँ छ त, उहाँ छ त,
भयो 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 भयो।
होइन हाल्नु मलाई त त
यहाँ अलिकति म।
होइन बिरे नुन त हुनैपर्छ नि त मुवा, बिरे नुन र अचार त हुनैपर्छ क्या भोलि।
अचार बनाएकै छुइनँ नि, अब बनाउँछु।
अनि भोलि तपाईँ बेच्ने पनि अनि अचार पनि नभएन भने त के मजा भयो त।
त्यो बाटोमा कस्तो अचार बेच्छ मस्त।
गाडी किन बाटोमा भयो त?
ल
ल हामीहरूले अब खाँदैछौँ। दाइ उता जानुभयो बाइक गर्न। भाउजू ओ मेरो भाभी, हेर त के सब्जी पकाउँदै हुन्छ?
हजुर, म यहाँ सब्जी पकाउँदैछु माया। मैले साग पकाइसकेँ बेथुको, अब पकाउँदैछु सिमी र मुला।
अँ खोइ यो त खाली खाली लाग्दैछ भाउजू, खाली खाली।
ए ऊ म हाल्दैन,
हेर्नु मुवा, तपाईँले पकाएको चाहिँ मिठो लाग्यो, तर भरे पखाला चल्यो भने चाहिँ तपाईँको दोकान काम छैन है।
तिमीहरूले
तपाईँको त दोकानले चाहिँ काम छैन
हामीले अन्डामा आउँदा पनि त चल्छ नि त त्यसो त।
होइन, यस्तो चाहिँ नहोस् है फेरि। तर साँच्चै होला यो म यो कालो कालो हालिदिने होइन,
कालो कालो दाइलाई पनि कालो कालो मन पर्दैन।
होइन यो माथिको कालो हो, त्यो कालो ठिक लाग्छ क्या मलाई त नि।
डढेको
कस्तो मिठो हौ।
डढेको हो कि के हो?
बुवालाई राखिदियो है त।
वाह मजा मजा बाबा
के भयो? हँ के मजा भयो?
पकौडा। आनन्द। स्वर्गमा पुगे जस्तै, स्वर्गमा पुगे जस्तै
के अरे नानी?
कसले नखाएको।
मिठो मिठो।
ए मुवा तपाईँले पकाएको त खाएको थिएन हौ।
वाह, नागिन डान्स गर्दिनँ न, नागिन डान्स। म नागिन आयुष तिमीलाई कस्तो लाग्यो?
नागिन डान्स, कालो कालो नाग डान्स गर्नु दाइलाई आउँछ।
आयुष तिमीलाई कस्तो लाग्यो मामुको डान्स भन।
तोबा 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 साला मुड खराब कर दिया।
के भएको हौ?
आज माया घर आएर झन्डै तँलाई धामी डान्स भयो।
यस्तो क्या।
उता देखा मुवालाई के हेर्नु भएको?
नागिन नागिन
मे नागिन नागिन मे नागिन
तिमीलाई धामी डान्स
साँच्चै यार मुवा बस्नु चल्दैन यहाँ अगाडि, यहाँ अगाडि क्या।
के चल्छ नि बेचो भनेदेखि
अनि लु बेच्नु नि त, अनि कसले रोकेको छ तपाईँलाई? म 1 किलो उयो ल्याइदिइहाल्छु, प्याज ल्याइदिइहाल्छु।
मोहनी लगायो कि मन्तर गरेर।
लु त यो जाडोभरि बेच्नु क्या, चुप्पा लगाएर त्यो माथि बसेर केही काम छैन। यो त धेरै अहिले त पैसै पैसा।
ड्याडी आउनुभयो हाम्रो।
अब सोच्नु त, यता फर्क्यो पैसा, उता फर्क्यो पैसा, प्याजी बेचेर
त्यो पनि 10 रुपियाँ गोटा।
अनि 10 रुपियाँ गोटा।
चल्दैन मेरो।
5 रुपियाँ गोटा दिँदैन, मैले 10 भन्दा चल्दैन फेरि।
होइन, 5 रुपियाँ गोटा भन्दा अलिकति सानो हुन्छ नि मान्छे, थाहा छ? यस्तो ठुल्ठुलो हुँदैन, यस्तो ठुल्ठुलो हुँदैन।
यो ठुलो छ क्या, यो ठुलो चाहिँ यस्तो ठुलो छ।
यो त यत्रो छ अनि।
त्यही भएर त 10 रुपियाँ भन्नु। हाम्रो ठुलो अनि मिठो पनि छ।
ल साथीहरू, अब हाम्रो मुवाले प्याजीको दोकान खोल्दै हुनुहुन्छ। यतिखेरसम्म मुवा त प्याजी बनाएर बनाएको थियो बाहिर। होइन होइन भन्नु।
बेचारा मेरो मुवा।
घर सासु बुवालाई पनि भेट्न हुन्छ म।
के भयो त? तेरो पनि काम के छ? तँ पनि चटपटे उयो गर्न बस् न, म भ्लग बनाउन बसिहाल्छु। रुबिन यताबाट यता पानी सानी खुवाउने काम गरिहाल्छु। आयुष बाहिर बसेर यसो स्कुलबाट आएपछि तेरो काम बाहिर यसो बस्ने, यहाँ मुवा ड्याडी बुवा सबैले यहाँ यो के अरे प्याजी बेच्दै हुन्छ भन्ने स्कुलका मिसहरू आइहाल्नुहुन्छ।
म स्कुल।
मिसलाई पनि भनिदिनु है, हाम्रो घरमा प्याजी पकौडा अनि के भन्छ
भन्नै पर्दैन, भिडियो हेरेपछि सबैलाई थाहा हुन्छ कि अब प्याजी दोकान बस्न आँटेछ भनेर।
पैसा कमाउनु के को लाभ हो? लाभ हुन्छ।
हुँदैन।
है पलाएर मल बोक्न बोलाउनु जानुपर्ने छ।
यो मल बोक्न चाहिँ सक्नुहुन्न मुवा, बुढेसकालमा त्यो बुढो हड्डी भाँचिन्छ, त्योभन्दा यो सुखको काम हो नि तपाईँलाई, किन दुखैको काम
पैसा कमाउनु त होला नि, अब
सुख भन्दा पनि मिठो छ नि त, यतिको मिठो त खान पाइन्छ नि त।
चाहिएको?
यस्तो के मुवा मल बोक्नलाई आफ्नो घरको नै मल बोक्न सक्नु,
छोराछोरीले नै सकिदिइहाल्छ नि त, पैसा त आउँदा नि आउँदैन।
यस्तो के आफ्नो घरको नै मल बोक्न सक्नु हुँदैन त बाहिर कसरी सक्नुहुन्छ?
आयुष एकतिर, आयुषको बाबा एकतिर बस्नु भयो भने मुवाको सबै फिक्छ।
होइन, हामीले पनि किनेर खाने।
अनि हो त, किनेर खानुपर्छ।
तिनीहरू खायो भने चाहिँ ठिकै हो कि नभए त सबै फिक्छ।
म नुन पानी बनाउँछु।
ए किनेर खाने। मुवा गल्ला माथि एउटा बसिहाल्नुहुन्छ, अनि थपक्क सानो पैसाको पोटल हुन्छ, गल्लामा हाल्नुहुन्छ, च्याप्पा माथिबाट बस्नुहुन्छ, कसले टिप्ने त्यहाँबाट?
अब सेलरोटी र प्याजी पकाएर
लु मुवा, अहिले त हाम्रो सब्सक्राइबरहरू लु सपोर्ट गर्नुभयो भने भइहाल्छ। अब यत्रो तारिफ गरेको छु, एउटा दिन न त लु लास्ट। अब
जसलाई जसलाई खान मन छ, जसलाई जसलाई के भन्छ मुवाको हातको पकौडा, मुवाको हातको सेलरोटी,
खै नानी कान्छी उयो एउटा
हाल्दिनँ।
मुवाको हातको भक्का खान मन छ भने यहाँ कन्ट्याक्ट नम्बर छ भाउजूको, कन्ट्याक्ट गर्नु होला।
होइन, अलिक कालो दिन, अलिक कालो लु भयो।
कस्तो भाउजू होइन?
हो त, म मुवाकै नम्बर राखिदिन्छु, मुवालाई नै कन्ट्याक्ट गर्दा हुन्छ।
मुवा हजुरको नम्बर।
होइन, डेलिभरी त नगर्नु हो साथीहरू, चिसोले यस्तो अवस्था पर्ने रहेछ।
मुवाले
तातो तातै खाएको मिठो है।
डेलिभरी त हुँदैन।
होइन के त्यो उनीहरूलाई बाटो भन्नलाई सजिलो हुन्छ कि उहाँहरूलाई।
अनि दिँदा पनि त पकाउँदै दिँदै गर्छन् नि त, अनि कहाँ त्यो
पकाउँदै दिने गर्नुहुन्छ।
कहाँ राखेर के गरेको नानी तिमीले?
पकाएर राखेर त
नुन पानी बनाएको
यहाँ पनि हुन्छ, हाल्नु भयो ल।
अनि अलिअलि त्यहाँ बस्दा बस्दै चल्छ, अनि त्यसरी भित्र आँगनमा आएर खोल्नु, सबैजना प्याजी पाइन्छ भनेर।
आँगनमा नै आइदिन्छन् हौ, टेन्सन छैन।
आयो मुवालाई नि प्याजी खान राम्रो
यो जाडोभरिमा बनायो भने पनि मुवा के भन्छ आगोमा ताप्न पनि हुन्छ आनन्दले, पैसा पनि कमियो हो कि होइन दाइ?
ए हो।
हो नि बहिनी।
मिठो पनि भयो,
अनि म सोचमा पर्नु हो क्या।
लु
मिठो पनि भयो होइन।
लु साथीहरू, अब त प्याजी पनि खाइयो, अगाइयो पनि, अब त गफ पनि आउँदैन होला। अगाइसकेपछि अब के खानु? र मुवाले प्याजी खोल्नु त खोल्नु न, अब यो चाहिँ अब हाम्रो होल्डमा राखौँ ल कुरा। अहिले नै अब कमेन्ट के आउँछ हेरौँ न।
कमेन्ट के आउँछ त्यही कमेन्ट आयो भने गर्ने हो, नत्र
कमेन्ट आयो गर्ने गर्ने।
त कमेन्ट आउने फेरि आउँदैन होला खानालाई, अब के गरेर पनि अब कसले खाने।
अनि मिठो भयो होइन?
तर मिठो चाहिँ मिठो हो, मलाई भोक लागेर मिठो भएको हो कि?
तर मिठै नै छ हौ।
मिठो चाहिँ मिठो हो। अलिकति यसमा कमी कमजोरी के भयो भने त्यो अचार
अचार
खोर्सानी पनि अलिक पिरो धेर हालेको छैन, नहालेको
अलिक खोर्सानी पनि पिरो छैन, पिरो भएन।
यतिको ठिक्क छ मुवा,
ठिक्क छ यति।
होइन, अचारमा पिरो हालेर खाने हो कि
जसलाई पिरो खान मन छ।
ल साथीहरू, अब रुबीले यही खुसियालीमा एक गिलास पानी बनाएर खुवाउन न लु।
पानी बनाएर
पानी पनि बनाएको
पानी तातो तातो पानी भन्न खोजेको नि त।
कसरी? ए म सब के
ल साथीहरू, अब प्याजी पनि खाइहाल्यो। प्याजी खाएपछि अगाइयो, अगाएपछि गफ पनि नआउँदो रहेछ। अब आजलाई यति नै।
अल्छी लाग्यो भन्नु।
अब कति भयो लामो भयो भएन, छोटो भयो कि भएन, अब त्यही हो। मुवाले अब प्याजी बनाएर खुवाइहाल्नु भयो। अब तपाईँहरू पनि खान चाहनुहुन्छ भने चाहिँ पैसा बोकेर आउनु होला।
मिलाएर पैसा बिना पाइँदैन है।
होइन, पहिले त के भन्छ नि उद्घाटन गर्दाखेरि के अरे ओपनिङ गर्दा सिधै खुवाउने।
ओपनिङ गर्दा।
यदि ओपनिङ गर्नु परेछ यदि हामी प्याजीको भनेदेखि ठिकै छ, कुनै केही छैन। त्यो कमेन्ट बक्समा कमेन्ट गर्दै हुनु होला। भोट सोट यदि धेरै आयो भने ओपनिङ गरौँला प्याजीको। अब त्यही हो साथीहरू, अब प्याजी खान मन लाग्छ भने चाहिँ त्यही हो, अब भातसातसँग खाने हो।
अब बाँकी अहिले भातमा खाँदैछु दिनेर।
एकदम मिठो लाग्यो।
जो जसलाई प्याजी बनाउन आउँछ उहाँहरू घरको अगाडि पुलमा बसेर प्याजी बनाउन थाल्नु भने त पैसा त राम्रै कमिन्छ भन्दै आजलाई यति नै, बाई बाई। होइन कान्छी के हो पारा खोल्यो नि त अलिकति मलाई नि त।
म त खाएको खाइछु गाई।
ए मुख चाहिँ नदे।
फेरि पेट दुख्ला दाइ, दाइ पेट दुख्ने पनि डर छ,
ए
ल ल ल रोब्यो।
किन डर छैन, पेट दुख्दैन।
पेट दुख्छ बेचारा उहाँहरूले हेरेर बेचारा। आउनु है आउनु, म हाम्रो खोल्नु दिँदा।
लु प्याजी यो गर्दा गर्दै धनियाँ पनि यति भएछ।
बारीको धनियाँ हो।
या कान्छी अरू के भन्नु छ?
अरू केही भन्नु छैन साथीहरू, अब आजको भ्लग यस्तै भयो।
ल बाई बाई।
यस्तै भ्लग मनपर्छ भन्नुहुन्छ साथीहरूले।
हाँस्दै रेला गर्दै बनाएको भ्लग हो, हेरिदिनु होला सबैजनाले भन्दै बाई बाई भन्न चाहन्छु।
ल ल बाई बाई।
ए म पनि पानी बनाउन आँटेको छु, Bye bye.
बाई बाई। पानी बनाउन रुबीले पानी बनाउँदै हुन्छ, के के हाल्दै हुन्छ? सुन नुन
अब यसमा सुन पनि होइन नुन पनि होइन, तातो पानी र चिसो पानी मिक्स गरेर बनाइदिनु आँटेको।
ल ल ल bye bye.
त्यतिकै भइहाल्यो। Bye bye.
Bye bye.